So guys, कौन बनेगा डन, जॉन बनेगा डन। ए चिंगल के चंगु से बचना इम्पोसिबल, बोले तो इम्पोसिबल। तो हेलो गाइस, कैसन आटो है फाइनली साथीहरू आज हामी गुलरिया देखि बिहानै बिहानै पुगिसकेका छौँ नेपालगञ्ज। तपाईँले हेर्न सक्नुहुन्छ साथी छ, अझै चिनजानका साथी यहाँ धेरै छन्। हामी किन आएछौँ भने गुलरियाका इन्स्टिच्युटका विद्यार्थीहरूलाई लिएर यहाँ नेपालगञ्जको युनाइटेड एजुकेसन एकाडेमीमा हामी आइसकेका छौँ। यहाँ कुनै प्रोग्राम छ, कुन प्रोग्राम हो थाहा पनि छैन। त्यसपछि हामी यहाँ भिजिट गरिसकेपछि के प्रोग्राम छ हेरिसकेपछि जानेछौँ यताउता घुम्न। सो आउनुहोस्, आज हामी दिनभरि यतै नेपालगञ्जमा रमाइलो गर्नेछौँ है त। गाइस तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गुलरियाका कोडै ट्रेनिङ सेन्टर, त्यस्तै गरी इन्टरनेसनल इङ्ग्लिस ल्याङ्ग्वेजका विद्यार्थी लगायत यहाँ कति धेरै विद्यार्थी आएका छन् यो प्रोग्राममा पार्टिसिपेट गर्नको लागि। तपाईँले यो युनाइटेड एजुकेसन एकाडेमी हेर्न सक्नुहुन्छ, अझै तयारी अवस्थामै नै छ। यता प्रोग्राम स्टार्ट भइसकेको छ, सबै साथीहरू क्लासमा बसिसकेका छन्। अब हेरौँ प्रोग्राम के विषयमा छ, अहिले भनौँला है के विषयमा प्रोग्राम रहेछ। त्यसै गरी साथीहरू तपाईँले यो युनाइटेड एजुकेसन एकाडेमीको ल्याब हेर्न सक्नुहुन्छ।
सो गाइस तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी नेपालगञ्जको युनाइटेड एजुकेसन एकाडेमीको ल्याबमा भिजिट गरिरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ खासै केही छैन त। सो गाइज त्यसै गरी तपाईँले यताको अर्को ल्याब हेर्न सक्नुहुन्छ। यहाँ सब आएर साइन्टिस्ट बनिसकेका छन्। केटाहरू हरकतबाट सुध्रिन्नन् यार। सो गाइज यो हेर्न सक्नुहुन्छ तपाईँ। फाइनली गाइज अब हामी फेरि पनि लागिसकेका छौँ, इन्स्टिच्युटदेखि बाहिर जान थालेका छौँ। सो अब जाउँ नेपालगञ्ज घुम्नलाई।
A few moments later.
So guys finally अब हामी एकाडेमीदेखि आइसकेका छौँ वाटर पार्क घुम्नलाई। म नेपालगञ्ज त धेरै टाइम आउने जाने गरिरहेको छु, तर वाटर पार्क म फर्स्ट टाइम छिर्दैछु। सो आउनुहोस् जाम साथीहरू, हेरौँ कस्तो छ, इन्टरटेनमेन्ट गरौँ, इन्जोय गरौँ है त। सो गाइज तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो नेपालगञ्जको वाटर पार्क। यता त अलिकति डेकोरेट गरेर राम्रो बनाएको छ होइन, बाँकी उता पुरा फिल्ड त खाली नै त्यतिकै छ। बाई the way अझै भए पनि अलिकति इन्टरटेनमेन्ट इन्जोय गरेर दुई चारवटा फोटो हानेर होइन र, त्यही त गर्नुपर्ने हो। हेर्नु न यहाँ सबैजनालाई के भन्ने यार। सो गाइज त्यहाँदेखि यहाँसम्म यति मात्रै डेकोरेसन छ, बाँकी खाली। सो गाइज नभनौँ। सो गाइज तपाईँले हेर्न सक्नुहुन्छ बस हाम्रो नेपालगञ्जको वाटर पार्क यति मात्रै हो, रमाइलो गर्ने, फेरि के गरौँ। सो गाइज अहिले हामी रमाइरहेछौँ वाटर पार्कमा। यस्तै हो, हाम्रो निस्किने टाइम पनि भइरहेछ। सो हामी छिटै नै निस्किनेछौँ। गाइज म त तपाईँहरूलाई यहाँ नेपालगञ्ज वाटर पार्कको स्पेसल मुभमेन्ट त देखाउनै बिर्सिरहेको थिएँ। आउनुहोस् भेटौँ हामी मोटु पत्लु एवं चिङम सरसँग। हेलो मोटुजी, त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पत्लुजी, अब उहाँ त बोल्नुहुन्न। ओ my God, John बनेका डन, चिङ्गमको चङ्गु से बच्न इम्पोसिबल। सो गाइज तपाईँले त म त बिर्सिहाल्ने थिएँ कि अब यहाँ गर्नु पर्यो इन्टरटेनमेन्ट है त। सो गाइज अहिले हामी घुम्दैछौँ नेपालगञ्जको वाटर पार्कमा। बडे भैया मेरे को समोसा लाग्दो, मेरे को भूख लगी है। मोटू भैया वैसे हम इसका डायलॉग मेरे को नहीं आता, मैं बिर्सी सके है। सो गाइज कौन बनेगा डन, जॉन बनेगा डन। ए चिंगल के चंगु से बचना इम्पोसिबल, बोले तो इम्पोसिबल।
दिमाग की बत्ती आइडिया
गाइज मलाई भन्दा पनि यी केटीहरूलाई आउँदो रहेछ। ल भन त एक एक डायलग एक एकजनाको।
जान बनेगा डॉन, अब मुझको रोकेगा कौन।
ओ my God, खतरा आयो। सो फाइनली गाइज आज हामी बिहानै बिहानै गुलरिया देखि नेपालगञ्ज एजुकेसन एकाडेमी घुमेर त्यसपछि वाटर पार्कमा रमाइलो गरेर अब जान लाग्छौँ घर। के गरौँ, बसका दर्शकहरूलाई देखाइदिउँ। ल ल अहिले देखाउन।
जो मैं हाथ लगाऊं मुझे सारे तेरे जिक्र में जाऊं तेरी खैर मनाऊं दरिया तेरा इश्क है पिया, इश्क है पिया, इश्क है पिया।
खै कसले कमेन्ट गरेको छ, कसले थाहै छैन हौ।
धरम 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 धरम। तपाईँले हेर्न सक्नुहुन्छ स्कुलको बसमा बसेर बच्चाहरू स्कुलका गीत बच्चा गीतहरू गाइराखेका छन्। म चाहिँ दर्शकबिनहरूलाई अलरेडी थाहा छ को बोल्दैछु र आज यहाँ ठुला ठुला चाहिँ बच्चा बनेर गीत गाइराखेका छन् दर्शकबिनहरू, तपाईँले हेर्न सक्नुहुन्छ। सो गाइज, फाइनली हामी रिटर्न आइसकेका छौँ नेपालगञ्जदेखि गुलरिया। अब जे जस्तो भए पनि तपाईँमा छ, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। Bye bye, take care.